दर्शकवृन्द, हिजोदेखि यो भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ कि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबालाई इग्नोर गर्ने यी विद्यार्थी को हुन्? यिनी हुन् वरिष्ठ पत्रकार दिलभूषण पाठककी छोरी भानीभूषण पाठक। उनीले दीक्षान्त समारोहको यो कार्यक्रममा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबालाई इग्नोर गरेकी छिन् दर्शकवृन्द। र यो इग्नोर गर्नुको कारण हो उनको पितालाई जारी गरिएको पक्राउ पुर्जीको प्रखर बदला। यसलाई बदला भन्न सकिन्छ दर्शकवृन्द। नेताहरूलाई बदला लिन थप्पडै हान्नु पर्दैन, यसरी सांकेतिक रूपमा इग्नोर गरिदिएपछि पुग्छ दर्शकवृन्द। उनका पिता दिलभूषण पाठकले देउबा पुत्र जयवीर सिंह देउबाको हिल्टन होटलमा लगानी छ भनेर बनाएको समाचारको विषयलाई लिएर पक्राउ पुर्जी जारी गरिएको थियो। त्यही पक्राउ पुर्जीको विषयलाई लिएर उनको पितालाई पक्राउ पुर्जी जारी भए पछाडि भानीभूषण पाठकले परराष्ट्र मन्त्री आर्जु राणा देउबालाई नै इग्नोर गरेकी छिन् दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ। र यो भिडियो सामाजिक सञ्जालमा रातारात भाइरल भइरहेको छ र यसले के सबक सिकाउँछ भने तपाई हामीलाई आश्वासन देखाएर पदमा पुगिसके पछाडि पदीय जिम्मेवारी नबुझी आफ्नो व्यक्तिगत स्वार्थमा लागेर तपाई हामी सारा जनताको इच्छा आकांक्षा पुरा नगर्ने, जनताको मागहरूलाई पुरा नगर्ने र आफ्नै दुनो सोझ्याउने नेताहरूलाई अथवा आफ्नो कुभलो गरिरहेका नेताहरूलाई कसरी बदला लिनुपर्छ भनेर भानीभूषण पाठकले देखाइदिएकी छिन् दर्शकवृन्द। यसबाट तमाम जनताहरूले सिक्नुपर्ने बेला भएको छ कि नेताहरूलाई थप्पड हान्नु पर्दैन, नेताहरूलाई गाली गलोज गर्नु पर्दैन, सांकेतिक रूपमा नेताहरूको इग्नोर गरिदिने हो भने उनीहरूको प्रेस्टिजमा आँच आउँछ दर्शकवृन्द। जसरी आर्जु राणा देउबाको प्रेस्टिजमै आँच आउने गरी उनले हात दिँदा दिँदै पनि हातै नमिलाई जसरी उनी त्यहाँबाट गएकी छिन्, इग्नोर गरेकी छिन्, यसले आर्जु राणा देउबालाई भने कै असर गरेको छ र सामाजिक सञ्जालमा यो भिडियो तीव्र रूपमा भाइरल भइरहेको छ दर्शकवृन्द। तपाईँलाई पनि यो भिडियो मन पर्यो भने एक सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानल अनलाइन चौतारीको सेयर बटन थिच्न नबिर्सिनुहोला, सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला दर्शकवृन्द।
यस्तै यस्तै भिडियो हेर्नको लागि अनलाइन चौतारी सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई दबाउन नभुल्नुहोस्।